प्रेस काउन्सिल, अहिले नाम हामी चाहे यसलाई परिषद भनौँ काउन्सिल भनौँ, त्यो एउटा टुङ्गोमा पुगौँला। प्रेस काउन्सिललाई पत्रकारिता क्षेत्रको आचार संहितामा अनुगमन गर्ने र आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरी सुनवाई गर्ने स्वतन्त्र, स्वायत्त, सक्षम निकायका रूपमा विकास गरिनेछ। स्वतन्त्र र सक्षम व्यक्तिहरू रहेको सिफारिस समितिको सिफारिसमा पत्र पत्रिका, रेडियो, टेलिभिजन, अनलाइन लगायतका आम सञ्चार माध्यमका उपभोक्ताको समेत प्रतिनिधित्व हुने गरी समानुपातिक समावेशी सिद्धान्तको आधारमा काउन्सिलका अध्यक्ष र सदस्यहरूको नियुक्तिको व्यवस्था गरिनेछ। आचार संहिता उल्लङ्घनका सम्बन्धमा सम्बन्धित पक्षको उजुरी वा सो जानकारीका आधारमा काउन्सिलले दुवै पक्षको कुरा सुनि मेलमिलाप गराउने वा मध्यस्थको प्रक्रियाद्वारा समस्या समाधान गर्ने व्यवस्था गर्न सोही ऐनको कानुन तर्जुमा गरी प्रेस काउन्सिललाई सक्षम बनाइनेछ भन्ने हो नेपाल सरकारले स्वीकृत गरेको नीति हो। यो भित्रको यो अन्तर्वस्तुलाई यो विधेयकले समावेश गरेको गरेन भन्ने सम्बन्धमा यो हामीले कहाँ भनौँ कहाँ भनौँ लाग्थ्यो। आज मलाई बडो ठिक ठाउँमा भन्न यो अनुमति मिलेको हुनाले मान्यजीहरूको यत्रो लामो सङ्घर्ष गर्नुभएको छ यो सुशासन कायम गर्ने प्रयोजनको निम्ति, विधिको शासन, लोकतन्त्रलाई संस्थागत गर्ने सम्बन्धमा मान्यजीहरूको निष्ठामा कुनै प्रश्न छैन। तर केही समयदेखि हाम्रो विधायन प्रक्रियामा हामीहरू चाहिँ विभिन्न स्वार्थ समूह होला, के कारणले होला, ठिक ढङ्गले विधेयकहरू आइरहेका छैनन्। यसमा हामीले अलिक गम्भीर हुनुपर्छ कि भनी म प्रारम्भिक निवेदन गर्दछु। यही मसौदाका सम्बन्धमा पनि केही प्रश्नहरू त्यहाँ देखिन्छन्।